पछिल्लो राष्ट्रिय जनगणना अनुसार विगत 10 वर्षमा अर्घाखाँचीको जनसङ्ख्या 20,546ले घटेको छ। 2068 सालमा 1,97,000 भन्दा बढी जनघनत्व रहेको यस जिल्लामा अघिल्लो जनसङ्ख्या 1,77,086 जनामा झरेको छ। जनसङ्ख्या घट्नुको मुख्य कारण हो तीव्र बसाइसराई र घट्दो जन्मदर। पहाडी क्षेत्रका किसानका लागि वन्यजन्तु आतंक नयाँ त होइन, तर पछिल्लो समय यही आतंक नै विस्थापनको मुख्य कारण बन्न थालेको छ। दिनभरि बाँदर र रातभरि बँदेलले बालीनाली सखाप पारिदिँदा किसानको वर्षभरि मेहनत बालुवामा पानी जस्तै भइरहेको छ।
गहुँ पनि सक्यो, जौ पनि सक्यो, कति हेर्नु बस्यो बस्यो रात न दिन म के ड्युटी गर्ने जग्गा बजाऊँ कि अब जोगाइदिनु त बाँदर लानुहुन्छ, बाँदर लानु पऱ्यो सब। त्यहाँबाट बनबाख्रो लानु पऱ्यो, बँदेल पनि लानु पऱ्यो। जम्मैले अरहर पायो, खेत त गर्ने मात्रै भयो।
बाँदर आतंक मात्र होइन, गाउँमा रोजगारीको अभाव, गुणस्तरीय शिक्षा र भरपर्दो स्वास्थ्य सेवा नहुँदा पनि बसाइसराईको दर बढिरहेको पाइएको छ। रोजगारीका लागि विदेशीका युवाहरू गाउँमा फर्किने भन्दा परिवारलाई तराई वा सुविधा सम्पन्न सहर क्षेत्रमा सार्ने क्रम तीव्र हुँदा गाउँका विद्यालय र स्वास्थ्य चौकीहरू समेत सुनसान बन्न थालेका छन्।
दिनभरि बाँदरले चाहिँ नोक्सान गर्ने र रात परेपछि बँदेल, निलगिरी जस्ता वन्यजन्तुले चाहिँ आक्रमणले गर्दा खेतीहरू चाहिँ नहुने भएको छ भने यहाँको शिक्षा, स्वास्थ्य र रोजगार, तपाईँको शिक्षाको तुलनामा हेर्ने हो भने अब आफूले पढ्न चाहेको विषयवस्तु चाहिँ यहाँ नहुने, अब बिरामी भइयो भने उपचारको गर्नको लागि यहाँ चाहिँ पर्याप्त मात्रामा अनुभवी डाक्टरहरू पाइँदैन।
यसरी गाउँका घरहरू खाली हुँदा राज्यको करोडौं लगानीमा बनेका भौतिक पूर्वाधार समेत प्रयोगविहीन बन्दै गएका छन्। जनप्रतिनिधिहरू समेत यो विकराल समस्याप्रति चिन्तित देखिन्छन्।
गाउँमा बाँदर र बँदेलले किसानको उठीबास लगाइरहेका छन्। सम्माननीय सभामुख महोदय, आज देशको सबैभन्दा ठुलो पीडा युवाहरूको पलायन हो। अर्घाखाँचीका युवाहरू पलायन भएका छन्, गाउँहरू खाली बन्दै गएका छन्, युवाहरू दैनिक विदेशिन बाध्य बनिरहेका छन्, किनकि आफ्नै देशमा अवसर छैन।
बाँदरको समस्या समाधानका लागि डिभिजन वन कार्यालय अर्घाखाँचीले गत आर्थिक वर्षमा जिल्लाका विभिन्न ठाउँमा 20 जना बाँदर हेरालु परिचालन गरेको थियो। यसले केही राहत त मिल्यो, तर समस्याको दीर्घकालीन समस्या हुन सकेको छैन।
हामीले 20 जना हेरालु गत वर्ष राखेर उहाँहरूलाई 3 महिना हामीले काम गरायौँ र उहाँहरूले खास गरी बाँदरको गतिविधि निहाल्ने र त्यसमा चाहिँ समूहलाई परिचालन गर्ने र बाँदरको आनीबानी, उसको मोबिलिटी हेरेर गाउँलेहरूलाई र यो खास गरी मकैको सिजनमा रहेको समय थियो त्यो समय, त्यतिखेर चाहिँ गाउँलेलाई परिचालन गरेर त्यो बाँदरलाई धपाउने खालको क्रियाकलाप गर्नुभयो र 3 महिनासम्म उहाँहरू खटिनुभयो। त्यसको परिणाम अथवा त्यसको रेस्पोन्स चाहिँ पोजिटिभ नै देखिन्छ।
अर्घाखाँचीको पाणिनी गाउँपालिका खिदिमकी सरस्वती दर्लामी मेला गएको बेला बाँदरको आक्रमणमा परेर घाइते भइन्। आइतबार एक्लै मेलामा गएकी 36 वर्षीय दर्लामीलाई बाँदरले सबै कपडा च्यातेर आक्रमण गरेर बेहोस बनाएपछि छिमेकीहरूले उद्धार गरेका थिए। बिहानैदेखि साँझसम्म बाँदर र रात परेपछि बँदेलसँग लड्दा लड्दै थाकेका अर्घाखाँचीवासी अहिले विकल्पहीन बनेका छन्। हिजो अन्न भण्डार मानिने गाउँहरू वन्यजन्तुको क्रीडास्थल बन्दै जाँदा ग्रामीण अर्थतन्त्र जोगाउन र बसाइसराई रोक्न सम्बन्धित निकायले बेलैमा ठोस योजना ल्याउन जरुरी देखिन्छ। अन्यथा केही दशकभित्र पहाडका बस्ती पुरै खाली नहोलान् भन्न सकिँदैन। इमेज समाचारका लागि अर्घाखाँचीबाट सागर महतको रिपोर्ट।